त बालेन शाहले एक्लै सङ्घर्ष गरिरहनु भएको छ। म त सलुट गर्नु चाहन्छु बालेन शाह, ग्रेट बालेन शाह।
होइन, अहिले त जुन सल्युट गर्नुहुन्छ मेयर साहबको स्ट्याटस हेर्नुभयो हिजोको,
एकदम हेरेँ, पढेँ, सुने, मलाई चित्त बुझ्यो।
चित्त बुझ्यो?
तर सरकार पक्षलाई चित्त बुझेको छैन, जनतालाई चाहिँ एकदम 100मा 100 चित्त बुझेछ। म खुसी छु।
होइन, केपी शर्मा ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले जुन खालको करप्ट भनेर भन्नुभएको थियो, करप्ट सिस्टमलाई म किन समर्थन गर्ने, किन साथ दिने, म किन आउने भन्नुभएको छ। उहाँ त जानुपर्ने होइन र गणतन्त्र दिवसको त्यो कार्यक्रममा प्रधानमन्त्रीज्यूले यो सरकारले गरेको कार्यक्रममा किन बालेन टाढिँदैछ?
तपाईँले एउटा कुरा विचार गर्नुहोस्, एउटा त्यो करप्सन भएको एउटा मिटिङमा, बोर्ड मिटिङमा चाहिँ एउटा इमान्दार, कहिले दाग नलागेको त्यस्ता इमान्दार व्यक्ति चाहिँ बालेन शाह त्यो कार्यक्रममा उपस्थित भएर चाहिँ दाग लगाउने त कसले चाहन्छ र? जनताको नजरमा गिर्छ। किनभने सरकार पक्षले
होइन, प्रधानमन्त्रीज्यूले बोलाउँदाखेरि जाँदाखेरि बालेनको क्रेज घट्छ र?
त्यो प्रधानमन्त्रीज्यू आज कुन अवस्थामा जनताको नजरमा आज छ त? एउटा इमान्दार भनेर त जनताले त सर्टिफिकेट दिएको छैन, खुद भ्रष्टाचारमा लिप्त छ। आज हेर्नुहोस् त, एमालेमा हेर्नुहोस् त, काङ्ग्रेसको हिजो अस्ति भर्खर एउटा संसद शीर्ष नेतालाई त राजीनामा दिनु पर्यो। एमालेको गोकुल बास्कोटा हेर्नुहोस् त, टेरामस कानमा आइरहेछ, मुछिरहेछ।
हो
अब त्यस्तो त्यस्तो भ्रष्टाचारले पुरा हात
भनेपछि टेरामाक्समा पनि ठुलो राजनीति भइरहेछ चल्ती।
एकदम। त्यस कारणले
पूर्व मन्त्रीहरू दुईजनालाई चाहिँ केही नगर्ने, मोहनबहादुर बस्नेत अन्य 16 जनालाई त होइन अहिले अख्तियारमा मुद्दा भइरहेको छ। भनेपछि यसमा नि ठुलो राजनीति चलखेल छ।
हो मोहन बस्नेतलाई हेर्नुहोस् त, संसद पद पनि निलम्बन भइसक्यो काङ्ग्रेसका शीर्ष नेताहरू। अब राम हरि खतिवडा पनि हेर्नुहोस्, यस्तै भ्रष्टाचारमा लिप्त भइरहेछ। एमालेमा हेर्नुहोस् वरिष्ठ नेताहरू
होइन, सबै नेताहरू भ्रष्टाचार मात्रै गरिरहेको र देशको लागि जनताको लागि काम गरिरहेको छैन र?
जनताका लागि काम गरेको भए बालेन शाह जस्तो व्यक्ति, स्वतन्त्र पार्टीबाट आएका व्यक्ति, उम्मेदवारबाट आएका, जितेर आएका, पार्टी पनि स्वतन्त्र उम्मेदवारबाट जितेर आएका व्यक्ति, प्रधानमन्त्री जस्ता व्यक्तिले बोलाउँदाखेरि त्यो कार्यक्रममा उपस्थित हुनु त दिल खोलेर जान्थ्यो नि त, किन नगयो त?
स्वतन्त्र पार्टी पनि होइन, ऊ त स्वतन्त्र हो।
किनभने सरकारमा जो छ सत्ता, यहाँ सुन्नु न, सरकारले यो दुई तिहाईको सरकारले के गरिरहेछ भने मिलिजुली चाहिँ पद चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्सीको त भागबन्ड गरेर बसिरहेछ।
सहयोग गरेको छैन बालेन शाहलाई यो सरकारले।
हेर्नुहोस्, देशको लागि प्रधानमन्त्रीमा बस्ने हैसियत राख्नु पर्थ्यो नि, तर हैसियत के को राख्यो भने आफ्नो पार्टीको कार्यकर्ताको नेताहरूको भ्रष्टाचार गर्ने त्यस्ता व्यक्तिहरूको मात्रै समर्थन गर्नुको लागि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहेछ भने त्यस्तो भ्रष्टले हात भन गन्दा भइसकेको त्यस्तो मिटिङमा चाहिँ, बैठकमा चाहिँ बालेन शाह जस्ता इमान्दार व्यक्ति कसरी उपस्थित भएर त्यहाँ चाहिँ उपस्थित भएर चाहिँ त्यो बैठकमा चाहिँ जाने त? भोलि त बालेनलाई त ओहो बालेनकै उपस्थितमै केन्द्र शीर्ष नेताहरूले सरकार पक्षले चाहिँ भ्रष्टाचार गरेछ, बालेन के हेरेर बसेको भनेर त बालेनलाई त आरोप लगाउँछ, दाग लाग्छ। अनि यो दाग त मिटाउन त सक्दैन, किन बरु त्यो दाग लाग्ने ठाउँमा किन जाने? जनताको नजरमा त काम गरेर देखाइरहेछ भने केन्द्र सरकारले त आफ्नो स्थानमा बसेर त काम गरेर देखाओस् न। बालेनले जस्तो जनताको मर्म बुझेर, भावना बुझेर होइन, जनताको लागि कसरी विकास दिन सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ, कसरी बाटोघाटो ना ढल सलको सुविधा गर्न सकिन्छ, कसरी यो सुन्दर काठमाडौँ बनाउन सकिन्छ, त्यो काम पो बालेनले गरेको ठाउँमा चाहिँ बाधा अडचन पुर्याउनु त यही एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले होइनन्। आज हेर्नुहोस् त, एमालेमा पनि काङ्ग्रेसमा पनि माओवादीमा पनि आर्यघाट जाने बेलासम्म अवस्था पुगिसक्यो। तर काङ्ग्रेसमा हेर्नुहोस् त, शेरबहादुर देउवा मात्रै अध्यक्ष बनिराख्ने, के अरू काङ्ग्रेस शेरबहादुरको देउवाको त्यो शीर्ष नेताहरू पार्टीहरूलाई चाहिँ अध्यक्ष नदिने, के उनीहरू प्रधानमन्त्रीको हकदाबी गर्ने लायकको छैन काङ्ग्रेसमा?
भनेपछि युवालाई अवसर दिएन कुनै पनि पार्टीले।
हेर्नुहोस् त कुनै अनि एमालेमा हेर्नुहोस्, एमालेमा केपी बा हेर्नुहोस् त कति 75 वर्षको हाराहारीमा भइसक्यो। उहाँको शीर्ष नेताहरू छ एमालेमा, टिमहरू छन्, कहिले उहाँको नेताहरू चाहिँ शीर्ष नेताहरू एमालेका त्यस्ता प्रधानमन्त्री पदमा बस्ने कहिले अध्यक्ष पाउने त? अब उमेर ढल्किसक्यो, विष्णु पौडेलहरूको, गोकुल बास्कोटाहरूको, होइन ईश्वर पोखरेलहरूको, यतातिर चन्द्र भण्डारीको, सुनिल शर्माको, होइन गगन थापाको, होइन शेखर कोइराला, सुतान कोइराला, प्रकाशमान सिंहहरू, यस्तो शीर्ष नेताहरूलाई चाहिँ हेर्नुहोस् त कहिले पनि पार्टी काङ्ग्रेस होस् या एमाले होस् या माओवादी होस्, आफू बाहेक अरूलाई त सबै झोलेर पुच्छर बनाएर राखिरहेछ।
भनेपछि युवाहरूले अवसर पाएन कुनै पनि पार्टीमा।
आफू जीवित भएसम्म आलो पालो प्रधानमन्त्री बन्ने। जब यिनीहरूको मृत्यु भइसकेपछि अनि त्यो बुढेसकालमा चाहिँ एमालेबाट काङ्ग्रेसबाट माओवादीबाट, अनि त्यस्तोले अनि प्रधानमन्त्रीको पदमा बसेर चाहिँ देशको विकास उन्नति प्रगति गर्न सकिन्छ त?
अँ
समय हुँदाखेरि प्रधानमन्त्रीको सिटमा चाहिँ आफ्नो पार्टीका नेताहरू, शीर्ष नेताहरूलाई चाहिँ त्यो पदमा चाहिँ राख्नु नसक्ने, जब आफू बितेर गइसकेपछि बुढेस मरेपछि डोमे राजा भनेर चाहिँ भतामुङ्ग गरेर पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री जस्ता व्यक्तिहरूले शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले त्यसरी छोडेर गएपछि अनि त्यो देशको उन्नति प्रगति हुन्छ, नेपाली जनताको हितमा काम हुन्छ त? भ्रष्टाचारको अन्त्य हुन्छ त? हुँदैन। समय हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ आफू त्याग गर्नु सिक्नु पर्यो। आफ्नो पार्टीमा बरु उमेर ढल्किसक्यो, अरे बाबा अब कति दिनसम्म प्रधानमन्त्रीको सिटमा बसेर तपाईँले के गर्नु सक्छ त?
अँ
अहिले दुई तिहाईको गठबन्धन सरकार छ, बहुमतको सरकार छ। आज एमाले र देउवाले के गरे त? केपी ओली र देउवाले के गरे त? केपी ओलीले भ्रष्टहरूलाई समर्थन गरिरहेछ। अहिले हेर्नुहोस् त, त्यो के खान भन्ने मन्जु खान, मन्जु खान, यहाँ सुन्नुहोस्, एउटा कुरा भन्दैछु, मन्जु खान यो भुटानी शरणार्थी, यहाँ सुन्नुहोस् सर, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, मन्जु खान बालकृष्ण खानको श्रीमती, उहाँ शरणार्थी भुटानीमा चाहिँ भ्रष्टाचारमा लिप्त भएका।
होइन, यहाँ हेर्नु न, यहाँ टेलामा को आइरहेछ, अब बालमन्त्रीको कुराहरू आइरहेछ, अहिलेको सरकारले निकै राम्रो काम गरेको भनिरहेछ है। अँ अँ अँ
अब यो भैरवा विमानस्थलको चाहिँ त्यो घोटाला भएकोमा चाहिँ जाँचको लागि चाहिँ चेक जाँचको लागि चाहिँ संयोजक नियुक्ति गर्यो।
अँ ओ
जो भ्रष्टाचारमा लिप्त भएका छ मन्जु खान, त्यस्तो अब एमालेको काङ्ग्रेसको सरकारले हेर्नुहोस् त मन्जु खानलाई चाहिँ संयोजकमा नियुक्त गरिरहेको छ भने के एमाले काङ्ग्रेसमा त्यस्तो इमान्दार नेताहरू देखेन उनीहरूले?
अँ होइन, के तपाईँले राख्नुपर्ने हो त्यो संयोजकमा? अँ
सोझो मान्छेलाई, निर्दोष मान्छेलाई, जस्तै इमान्दार मान्छेलाई पो त्यो पदमा संयोजक राख्ने, छानबिनमा राख्ने।
अँ
अहिले हेर्नुहोस् त भ्रष्ट भएको दाग लगाइसकेको त्यस्ता मन्जु खानलाई चाहिँ अब करोडौँ अरबौँ रुपियाँको चाहिँ बिमा त्यो एयरपोर्टमा चाहिँ घोटाला गरेकोमा चाहिँ संयोजक बनाएर चाहिँ नियुक्ति गराएको छ भनेपछि यो देशमा अब न्याय पाउँछ त देशले?
अँ
देशले जब न्याय पाउँदैन भने हामी जस्तो सर्वसाधारण जनताले कसरी न्याय पाउँछ? कसरी आश गरौँ यो सरकार र सरकार पक्षलाई हामीले कसरी विश्वास गरौँ त?
ओ
जो पनि पदमा नियुक्ति गर्छ भ्रष्टाचारैमा गन्दा भइसकेका हातका त्यस्ता व्यक्तिहरूलाई नियुक्ति गर्छ भने अनि यो भ्रष्टाचारबाट कहिले मुक्ति गर्ने त देशलाई?
अँ मेयर साहबले पनि त्यही लेख्नु भएको थियो, भ्रष्टाचार म होइन निम्ताउँछु भनेर भन्दाखेरि कुनै पनि पार्टीले सहयोग गरेन रे मेयर बालेन शाहलाई, उल्टो असहयोग गर्यो रे।
हजुर, हो हो
ठ्याक्कै त्यही भएको, नयाँ नयाँ पार्टीले पनि सहयोग गरेन बालेन शाहलाई,
हो, बालन वास्तवमा बालेनलाई एक्लो गरिरहेको छ, किनभने ऊ कुनै
एक्लो भएको हो त बालेन शाह? भ्रष्टाचारको कुरामा कोही पनि बोल्नै नचाहने हो, बालेन शाह मात्रै एकल योद्धा हो देशको।
यो एक्लो खेलाडी भइरहेछ बालेन शाह।
अँ
हेर्नुहोस् त, बालेन शाहले जस्तै कार्यक्रम गरेको भए कति जनताको पैसा खर्च हुन्थ्यो, देशको पैसा खर्च हुन्थ्यो।
अँ अँ
देशको पैसा बचाउनुको लागि उसले कुनै पनि कार्यक्रम प्रोग्रामहरू गरेको छैन, किनभने उसको 5 वर्षको कार्यकालमा चाहिँ भर्सक चाहिँ दिनरात नभनिकन उसले दिनरात खटेर चाहिँ काम गरेर चाहिँ जनताको मन मन्दिरमा बसिरहेछ।
अँ
आज बुढाबुढी, आमा बुवा, छोराछोरी, नाति नातिनाहरूले बालेनको जय जयकार गर्छ।
औ
बालेनले हेर्नुहोस् त काठमाडौँमा कति राम्रो विकास गरिदियो।
औ औ
स्कुलको उदाहरण हेर्नुहोस्, जति प्राय त्यो बोर्डिङ स्कुलमा पढाइ त्यति राम्रो हुँदैन, त्यति बालेनले सरकारी स्कुलमा त सुविधा दिएर हेर्नुहोस् त अहिले बोर्डिङ स्कुल छोडेर आफ्नो बालबच्चालाई निकालेर बालेनको सरकारी स्कुलमा चाहिँ भर्ना गर्नुको लागि 1000कै कतिको कोटा खुलेको थियो, 10-15 हजार जनाको छोराछोरीहरू त्यहाँ विद्यालयमा भर्ना गर्नुको लागि लाइनबाट बस्यो भने चाहिँ यति डिमान्ड, यति विकास, यति भरोसा बालेनमाथि, यो एउटा मेयरको लागि नेपाली जनताले जी जान दिएर चाहिँ अगाडि बढेर साथ दिइरहेछ भने हाम्रो सरकार पक्षलाई, यो पार्टीको अन्तर्गत चल्ने काङ्ग्रेस एमाले माओवादीलाई किन जनताले विश्वास गरेन?
अँ औ अँ लाइन खचाखच लाइन हो। अँ हो। होइन, यति राम्रो काम गर्ने मान्छेलाई किन सहयोग गरेन त केपी शर्मा ओलीको सरकारले?
हो, बालेनलाई यो मेयरको बालेन एउटा नगरको मेयरलाई चाहिँ यति जनताले दिलो जानले साथ सपोर्ट गरिरहेछ भने यस्ता ठुल्ठुला पार्टीका 50-60 वर्ष पार्टी चलाएर बसेका, देश हाँकेका यी महान हस्तीहरू आज जनताले किन थुकिरहेछ, किन इन्कार गरिरहेछ, किन सरकारको विरोध मात्रै गर्छ त भने चाहिँ बालेन र मेयरको त जय जयकार गर्छ।
अँ अँ अँ
हो, यो पार्टीले एमाले काङ्ग्रेस शीर्ष नेताहरूले बुझ्नुपर्ने अब दिन आयो कि आएन?
अँ
अब यो उमेरमा पनि बालेनलाई सहयोग नगरिकन के अब 84 सालमा यिनीहरू त्यो सरकार कुर्सीमा बस्ने हैसियत राख्छ त?
अँ अँ
जनताले यिनीहरूलाई भोट दिन्छ त? अनि के नयाँ पार्टीहरू जन्मेको कारण किन त? स्वतन्त्र भएर बालेन किन जन्मे त?
होइन, नयाँ पार्टीले पनि सहयोग गरेन, नयाँ पार्टीले सहयोग गरेन बालेन शाहलाई?
कसैले पनि बिचरा एउटा चाहिँ नयाँ पार्टी भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो, बिचरा उसलाई नि सहकारी ठगीको
अँ हो, अहिले रवि लामिछानेज्यूको होइन सुनवाई नहुने, हेर्न नै नमिल्ने खालको कुराहरू आइरहेको छ अदालतमा पनि बारम्बार।
हेर्नुहोस् त अदालतमा बन्दी प्रतिशतको मुद्दा परिरहेको थियो, हेर्नु पुरै पहिलो नम्बरमा आउँदा पनि 4-5 चोटि हेर्दा हेर्दै आल्टारमा सिद्धाइदियो हेर्नुहोस् त।
हो,
अब त्यस्तो सम्मान अब एउटा न्याय पाउँछ भनेर अदालतको पनि ढोका ढकढकाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले, उहाँलाई न्याय दिएको छैन भनेपछि सरकारले पनि न्यायलाई चाहिँ आफ्नो मुठीमा कब्जा गरिराखेको छ क्या।
भनेपछि न्याय नपाइने रहेछ यो देशमा। अँ ओ अँ अँ अँ
सरकारको विपरीत सरकारकोबाट गलत, सरकारले जुन आदेश दिन्छ त्यही आदेशमा चाहिँ अदालतले चाहिँ निर्णय दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ वातावरण बनाइरहेछ।
ओ अँ
भनेपछि यस्ता युवाको आवाज ढुकढुकी जस्तै बालेन शाह, हेर्नुहोस् त, बालेन शाहले एक्लै सङ्घर्ष गरिरहनु भएको छ।
अँ
म त सलुट गर्नु चाहन्छु बालेन शाह, ग्रेट बालेन शाह।
होइन, अहिले त जुन सल्युट गर्नुहुन्छ, ओहो, अहिले जुन तरिकाले उहाँले स्ट्याटस लेखिराख्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको यो सिस्टमै करप्ट छ भनेर भनिराख्नु भएको छ, यसरी खुलेआम प्रधानमन्त्रीज्यूसँग चुनौती लिइराख्दाखेरि बालेनलाई भित्रभित्र अब जेल हाल्ने षड्यन्त्र पो भइरहेछ कि भन्ने कुराहरू आइरहेछ। के हो यो यथार्थ कुरा, के बुझ्नु भएको छ तपाईँले?
जेल हाल्ने त यिनीहरू एमाले सरकारले चाहिँ एकदम जी जानले लागिरहेको छ।
औ
यसलाई चाहिँ मोहरा चाहिँ सुनिता डङ्गललाई पनि बनायो, किनभने हिजोसम्म सुनिता डङ्गललाई चाहिँ एउटा स्वतन्त्र बालेनको समर्थन बनेर चाहिँ 2 वर्षसम्म चाहिँ चुप लागेर बस्यो।
अँ अँ
अब 84 सालको लागि चाहिँ पासा पल्टनको लागि बालेन शाहलाई चाहिँ यो जनताको नजरबाट गिराउनुको लागि चाहिँ सुनिता डङ्गललाई चाहिँ माथिबाट केन्द्रबाट चाहिँ आदेश आएपछि आज त्यो सुनिता डङ्गलले पनि एमाले जुन भ्रष्टाचार गरेको हैन, गैर कानुनी ढङ्गले चाहिँ युवा परिचालन गरेर चाहिँ सोझा साझा निर्दोष व्यापारीहरूलाई चाहिँ धम्काएर तर्साएर पैसा लिएर चाहिँ आफ्नो पार्टी चलाउने, आफ्नो घरबार चलाउने त्यस्तो व्यक्तिहरू अहिले तुस्त फुस्तले चाहिँ अहिले लागिरहेछ, जनतालाई मार्ने काम गरिरहेछ भने सुनिता डङ्गलले बुझ्नु पर्यो नि त, आज युवाहरू किन बेरोजगार छ, भाइ बहिनी पढे लेखेर किन रोजगार पाएको छैन, यसको कारण के हो?
अँ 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 अँ
आज स्वास्थ्यमा घोटाला छ, शिक्षामा घोटाला छ, सबै ठाउँमा घोटाला छ।
अँ सबै ठाउँमा घोटाला, नेपाली जनताहरू रुइरहेछन्, देशमा युवाहरू बस्न खोजिरहेको छैनन्।
अनि रुइरहेछ भने चाहिँ सुनिता डङ्गलले आफ्नो एमाले पार्टीको म कार्यकर्ता हो भनेर घमण्ड गर्नु सक्छ, म जनताको छोरा हो, म जनताको छोरी हो, म जनताको हितको लागि काम गर्छु, पार्टी पछि छ, मेरो कर्तव्य हो जनताको हितमा काम गर्ने, भ्रष्टाचारको विरोधमा आवाज उठाउने।
अँ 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 अँ
अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीमा यतिका भ्रष्टाचारहरू मुछेर अहिले जेल जाने तयारीमा छ, तर शीर्ष नेताले प्रधानमन्त्री अध्यक्षज्यूले चाहिँ किन ती नेताहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाएन त?
अँ अँ
आज किन यो कमी कमजोरी देखियो त?
अँ
के पार्टी जोगाउनुको लागि देश तबाह गरिदिने, देश डुबाइदिने, नेपाली जनतालाई किरा मकोडा सम्झिदिने, के सत्ता पावर कुर्सीको मात्रै दम्म देखाएर बसिराख्ने, के नेपाली जनताहरू अब सचेत हुँदैन?
अँ अँ
के नेपाली जनतामा दिमाग छैन अब? अब 84 सालमा चुनावमा के यिनीहरूले पैसाको बलमा चाहिँ सत्ता पावरको बलमा चाहिँ के नेपाली जनतालाई नोट दिएर भोट खरिदिन सक्छ?
अँ
के सधैँ एक नाचको सिस्टम हुन्छ?
अँ
यो हेक्का त रहोस्। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। नेपाली जनताको जुन आश र विश्वासमाथि र नेपाल आमामाथि चाहिँ जुन विश्वासघात गर्नुभएको छ, त्यसको परिणाम चाहिँ एकदम डेन्जर हुन्छ, भयभीत हुन्छ,
84मा जनताहरूले अब यसपालि त भोटसँग नोट सार्दैन, क्लियर हुन्छ।
सार्दैन, क्लियर
जसरी महानगरमा अहिले बालेन शाह एक्लो भएको, वडा अध्यक्षज्यूहरूले वडा सदस्यज्यूहरूले पनि सहयोग नगरेको, उपमेयरज्यू पनि टाढिएको भन्ने कुराहरू छ नि, जसरी पछिल्लो समय समितिको संयोजक पनि कोही नबस्दिने जस्तो खालको कुराहरू आइरहेछ। अहिले त दुईजनाले लिइसक्नु भएको छ। वडा नम्बर 30 का वडा अध्यक्ष काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँले लिनुभएको छ भने 16 नम्बरका वडा अध्यक्ष अहिले रोजिना श्रेष्ठ राजसभाबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो घन्टीबाट, उहाँले लिनुभएको छ, अरूले लिनु भएको छैन।
हो। हजुर,
भनेपछि बालेन शाहमाथि काम नगरोस् अथवा बालेनको चर्चा हुन्छ भनेर, बालेनको क्रेज बढ्छ भनेर वडा अध्यक्षज्यूहरूले पनि साथ नदिएको।
100% यो किन साथ नदिएको? उनीहरू पनि मजबुरी छ।
अँ
काङ्ग्रेसका यी वडा अध्यक्ष, एमालेका वडा अध्यक्षहरू पार्टीबाट निर्देश आएको हुनाले चाहिँ उनीहरू चाहिँ बालेनलाई साथ सपोर्ट गर्ने तयार छ, तर पार्टीबाट चल्ने भएको छ।
अँ अँ अँ
त्यस कारणले पार्टीबाट चल्ने जति पनि नेताहरू, कार्यकर्ता नेताहरू छन्, यी मन्त्रीहरू छन्, पार्टीलाई त्याग्नु पर्यो क्या।
अँ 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 ओ
पार्टी त एउटा ठाउँमा छ नि त, तर देशको लागि काम गर्नु पर्यो।
ओहो
जस्तै बालेन शाह काठमाडौँको मेयर साहबले चाहिँ के आफ्नो व्यक्तिगतका लागि चाहिँ यो नियुक्ति गर्नुपर्ने हो त?
अँ
कसको लागि हो त? सर्वसाधारण जनताका लागि, काठमाडौँको विकासको लागि, नगरको विकासको लागि।
ओ
नगरमा विकास भयो भने तपाईँ हामी चेनले सासले हिँड्नु डुल पाउँछु, सुविधाजनक हुन्छ।
अँ
आज हेर्नुहोस्, त्यो सेवा सुविधाजनक त मेयरले गर्न सक्ने क्यापेसिटी त्यति रहेछ बालेनको, केन्द्रका मन्त्रीहरूले गर्नु सक्ने क्यापेसिटी रहेछ थिएन त।
अँ अँ
कहाँ गयो त? वर्षेनी बजेट आउँछ, 17-18 खरबको बजेट आउँछ, त्यो बजेटको हिसाब खोइ त?
ओ अँ
अहिलेसम्म पनि एक रुपियाँ पनि सरकार पछिले सत्तामा बसेको सरकारमा बसेकाले एक रुपियाँको पनि हिसाब देखाएको छ।
अँ अँ ओ
आज कति विकास भयो त ल? केन्द्र सरकारले गरेको बजेट वर्षेनी पारित भइरहेछ, निकास भइरहेछ, त्यो बजेटले कति ठाउँमा विकास भयो त? आज हेर्नुहोस् त, तपाईँ काठमाडौँबाट तराई जानुको लागि 2 दिन 3 दिन लाग्छ। अलिकति पानी पऱ्यो भने सडक जाम हुन्छ, खोला नालाले त्यो सडक भत्काइरहेछ, त्यो कहिले निर्माण हुने? अब दसैँ चाडबाड आउँदैछ, मान्छे घर जाने भइरहेछ।
ओ
अहिले मान्छेको बाटो बिच बाटोमा पहिरोले बाटोमा त्यो दुर्घटना भएर खोलामा पुगेर भिड भएर खसेर मान्छेको अकालमा मृत्यु भइरहेछ भने केन्द्र सरकार राज्य सरकारले के हेरेर बसिरहेछ?
होइन, बिजोग छ अहिले, बिजोग छ देशको अवस्था अहिले। हो
खालि बालेनको पछाडि मात्रै लागेरहेछ नि त।
होइन, यही भनिरहेछ कि जनताहरूले यहाँ साँडेको जुदाइमा बाछाहरूको मिचाइ भइरहेको छ, जनताहरूले दुःख पाइरहेको छ।
हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीको मिचाइमा बालेन शाहको लाई नोक्सान भइरहेछ, बालेन शाहलाई चाहिँ दबाउने प्रयास भइरहेछ।
बालेन शाह र
तर भगवानको लाख लाख शुक्र है, बालेनको साथ नेपाली जनता छ, नेपाली आमा बुवा छ, हामी यस्ता गणेश बज्राचार्य अभियन्ताको साथ छ। त्यसबाट हामी बालेन शाहलाई दिल खोलेर सपोर्ट गर्छु, एकदम 100% गरिरहेको छु।
दिल खोलेर साथ दिनुहुन्छ। होइन, अब बालेन शाह कसरी अगाडि बढ्नुपर्ने हो? प्रधानमन्त्रीज्यूलाई फकाएर अगाडि जानुपर्ने हो कि प्रधानमन्त्रीले आफैले साथ दिनुपर्ने हो कि बालेन शाह जस्तो युवाहरूलाई किन ठ्याक्कै यो उल्टो दिशातिर लागिरहेको छ यो सरकार भनिरहेको छ क्या जनताहरूले। र मेरो बालेन शाह पनि अलिकता समय संयमित भएर लाग्नु पर्यो, अलिकता होइन सम्मेलन गर्नु पर्यो भनिरहेको छ क्या। बालेन पनि चुकेको हो त यो विषयमा, सम्मेलन गर्नुपर्ने हो नि त प्रधानमन्त्रीज्यूहरूसँग अरूसँग।
सम्मेलन गर्नुको पनि त वातावरण त केन्द्र सरकार अहिले एमालेको सरकारले त त्यो वातावरण बनाउनु पर्यो नि त। के जोर जबरजस्ती गरेर चाहिँ एउटा चाहिँ भनौँ न बालेन शाहलाई चाहिँ हेपापति विधिले चाहिँ म प्रधानमन्त्री हो त एउटा नगरको मेयर मात्रै हो, त्यसको हैसियतले त आउनुपर्छ भनेर त्यसरी अर्डर दिनु भएन नि त। एउटा सम्मेलन गर्नुको लागि दुईटा हातले बजेर मात्रै ताली बज्छ, यसरी एउटा हातले बज्दैन।
हो
यदि केन्द्र सरकारले प्रधानमन्त्रीज्यू के अहिलेको एमालेका प्रधानमन्त्रीज्यूले बालेन शाहलाई चाहिँ जब सम्मेलन गर्नुपर्छ भनेपछि प्रधानमन्त्रीले पनि त झुक्नु पर्यो नि त।
होइन, देशको प्रधानमन्त्री भयो नि, एमालेको होइन नि फेरि।
मेयर भने पनि त एउटा उहाँको त नगरको त राजै हो नि त, सरकारै हो नि, उहाँ पनि त प्रधानमन्त्री जस्तै व्यक्ति हो नि त। एउटा सानो जिल्लाको भयो, ऊ चाहिँ अब देशभरिको प्रधानमन्त्री भयो।
हो
यो दुइटै प्रधानमन्त्री र मेयर चाहिँ एक आपसमा सहमति गरेर ल ठिक छ हामी भ्रष्टाचारको खिलाफ छु, विकासको काममा अगाडि बढ्नुहोस्, हामी तपाईँलाई दिल खोलेर साथ दिन्छु, किनभने हामी जनताको लागि काम गर्नु आएको, कुनै एमाले पार्टीले आफ्नो पार्टीको लागि काम गर्नु आएको होइन नि त।
हो
भोट नेपाली जनताले पार्टीलाई बचाउनुको लागि दिएको होइन नि त। जनताको विकास, देशको विकास, उन्नति प्रगतिको लागि त नेपाली जनताले विश्वास गरेर आशा लागेर भोट दिएको नि। आज त्यसको परिणाम के भइरहेछ?
हो
केन्द्रको सरकार, यो पार्टीको सरकारले चाहिँ देशमा लुट ब्रह्म लुट मचाइरहेछ, हत्या, हिंसा, अपराध, तोडफोड, आगजनी भइरहेछ। यस्ता नयाँ नयाँ युवाहरू किन जन्म लियो त अहिले लोकतन्त्र गणतन्त्रमा आउने?
हो
यो दुःख लाग्ने कुरा हो कि होइन? यो लोकतन्त्र गणतन्त्रमा अहिले राजावादीहरू हाबी भइरहेछ अरे, रैतीहरूको दुई चारजना सडकमा आएर चाहिँ राजा हो देश बचाऊ भन्छ।
हो
यो अवस्था ल्यायो किन त? किन आउनुको कारण के हो? काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्ने हो किन? जनता के यो अहिले लोकतन्त्र गणतन्त्रमा खुसी छ त? जनताहरूले न्याय पाएको छ त? अधिकार पाएको छ त? यो के भइरहेछ त भनेर त यिनीहरू काङ्ग्रेस एमाले त ल ठिक छ मेरो कार्यकालमा मैले गर्नु सकेन भने अर्कैलाई म यो पद दिउँ न, प्रधानमन्त्रीको जिम्मेवारी दिउँ, त्यस्तो इमान्दार व्यक्तिलाई त्यो पदमा राखेर काम गरेर उनीहरूको पनि त इज्जत हुन्थ्यो नि।
नो हो
काङ्ग्रेस एमाले अहिलेसम्म गर्ने क्यापेसिटी हैसियतै छैन। खालि राम्रो काम गर्ने बालेन जस्ता मान्छेलाई चाहिँ कटाक्ष गरिराख्ने, उसलाई चाहिँ भ्रष्टाचारको मुद्दामा फसाएर चाहिँ झुटो आरोपमा फसाएर चाहिँ जेल चलान गर्ने, काम गर्नेमा चाहिँ जहिले पनि बाधा अडचन गरिदिने, नियुक्ति गर्ने बेलामा आफ्नो वडा अध्यक्षलाई पनि त्यहाँनिर सिफारिस गरेर नपठाउने, ए खबरदार तँ गएछौ भने तेरो पद जान्छ है, तँ वडा अध्यक्ष हुँदिनस् भने तैँले पार्टीको टिकट पाउँदिनस् भनेर थर्काउने। यत्रो वर्षदेखि वडा अध्यक्षले 40-50 वर्षदेखि लिएर एमालेका होस् या काङ्ग्रेसको या माओवादीको योगदान दिएको छ, तर उसको योगदानको बदला अहिले पनि पुच्छर बनेर काम गर्नुपर्छ।
हो
आज पनि एउटा कार्य पार्टीको कुनै पनि नेताहरूदेखि लिएर वडा अध्यक्ष, पार्टी अध्यक्षले जे भने त्यही काम गर्नुपर्छ।
हो
के उनीहरूको अधिकार छैन? के ऊ पनि अध्यक्ष बन्ने लायकको छैन एमाले काङ्ग्रेस माओवादीमा? के ऊ पनि प्रधानमन्त्री बन्ने लायकको छैन? यो किन पार्टीको अध्यक्षहरूले विचार गर्दैन काङ्ग्रेस एमाले? त्यसको आक्रोश हामी जस्तो अभियन्ताले पनि त निकाल्नु पर्यो नि त। किन यो गलत भइरहेछ नि त? गलतलाई गलत भन्नु के हामी अपराधी हो? हामीले केही गुनाह गरेको छु? जनताको लागि नै, देशको लागि नै हामीले चुनेर पठाएको सत्ता पावर कुर्सीमा भनेपछि जनताको विपरीत, देशको विपरीत काम गर्ने के गणेश बज्राचार्य अभियन्ता जस्तो सडकमा नआए कहाँ जान्छ त भन्नुहोस् त?
भनेपछि निरन्तर सडकमा सङ्घर्षमा तपाईँहरू निस्किराख्नुहुन्छ यदि देशमा भ्रष्टाचारहरू।
हमेसा निस्किरहेको छु।